तपाईहरु आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ, भिडियो अपलोड गरेर भ्युज आउँदैन भने केही त गल्ती गर्नुहुन्छ होला, केही त मिस्टेक गर्दै हुनुहुन्छ। भिडियो अपलोड गर्दा नै तपाईले गल्ती तरिकाले अपलोड गर्नुहुन्छ, त्यसैले युट्युबले तपाईको भिडियोलाई सर्चमा हालिदिँदैन, युट्युबले तपाईको भिडियोलाई रिकमेन्ड गर्दैन। काफी तपाईहरुमध्ये धेरै नयाँ युट्युबरहरूले युट्युब च्यानल त बनाइहाल्छ र भिडियो पनि हाल्छन्, तर सिम्पल तरिकाले भिडियो हाल्छ र भन्छ मेरो भिडियोमा भ्युजै आउँदैन, युट्युबले मेरो भिडियोलाई रिकमेन्ड नै गर्दैन, मेरो च्यानल सर्चमा पनि आउँदैन। आज तपाईहरुलाई यस्तो तरिकाले बताउँछु, यसरी गर्नुहुन्छ भने तपाईको च्यानल सर्च पनि आउँछ, युट्युबले तपाईको च्यानललाई रिकमेन्ड पनि गर्छ। तपाई चाहनुहुन्छ कि मेरो च्यानल सर्चमा जाओस्, ठिक यसरी नै तपाईले अपलोड गर्नुपर्छ। यो भिडियो तपाईहरुले ध्यान दिएर हेर्नुहोस्, म अपलोड गरेर देखाउने छु। प्लस कहाँ कहाँबाट किवर्ड लिनुपर्छ, कसरी किवर्ड युज गर्नुपर्छ, SEO कसरी गर्ने, सबै कुरा एकसाथ सिकाउँदै जान्छु, एउटै मिस नगरी हेर्नुहोस्। स्क्रिनबाट सेयर गर्दैछु, हेर्नुहोस्।
युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ भने सबैभन्दा बेस्ट त युट्युब एप्लिकेसन नै हो। यसरी खोल्नु छ युट्युब, र युट्युब खोल्ने बित्तिकै तपाईँले प्लस चिन्हमा तपाईँले ओके गर्न सक्नुहुन्छ र ओके गर्ने बित्तिकै तपाईँले ओके गर्नुहोस्। ओके गर्नु यसरी खुल्नेछ र खुलेपछि तपाईँले आफूले बनाएको भिडियोलाई चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले कुन अपलोड गर्न चाहनुहुन्छ आजको भिडियोको लागि त्यही अपलोड चुज गर्नुहोस् र त्यसलाई ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले फेरि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गर्ने बित्तिकै यसरी खुल्नेछ र खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको क्रिएट अ टाइटल भनेर रहेको छ। क्रिएट अ टाइटलमा तपाईँले आफ्नो टाइटल जुन किवर्ड भन्छ त्यो किवर्ड तपाईँले युज गर्नुपर्ने हुन्छ। यहाँ कसरी तपाईँले युज गर्नुपर्छ, यहाँ तपाईँले म कसरी तपाईँले यो किवर्ड कहाँबाट ल्याउने कसरी गर्ने त्यो तपाईँले म यहाँ देखाउने छु। सबभन्दा त्यसलाई हामी ब्याक गरौँ र डिस्कार्ड गरिदिउँ। यसरी गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यो लोगोमा गएर तपाईँले ओके गरिदिनुहोस् र ओके गरेर तपाईँले यो टर्न अनमा चाहिँ ओके गर्नुहोस् र ओके गरेर तपाईँ यसरी भयो। ओके गर्ने बित्तिकै तपाईँको यसरी खुल्नेछ। यो चाहिँ तपाईँको युट्युबको लागि न्यू पेज हुन्छ। यसमा तपाईँहरू कसैले सर्च पनि गरेको हुँदैन र तपाईँले किवर्ड तपाईँको भिडियोको लागि आज आवश्यक पर्ने किवर्ड कुन रहेछ त्यसको लागि तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ। र आजको टपिक्स भनेको हाम्रो युट्युबमा भिडियो अपलोड कसरी गर्ने भन्ने छ, यसलाई हामी सर्च गरौँ। यसमा तपाईँलाई सक्नुहुन्छ सर्च गर्नलाई। यहाँ चाहिँ तपाईँको विचारमा के लाग्छ, तपाईँले मान्छेहरूले चाहिँ कसरी युट्युब भिडियो सर्च गर्छ होला जस्तो लाग्छ, त्यो अनुसारले आफूले सोचेअनुसार तपाईँले गर्न सक्नुहुन्छ। जस्तै आफ्नो युट्युब यसरी ल्याउन सक्नुहुन्छ, युट्युब हेर्न सक्नुहुन्छ। यहाँ टपमा सबभन्दा टपमा त सुरुकै किवर्डमा उसले ओके गर्छ, त्यसैले हामीले सबभन्दा माथिको किवर्डलाई युज गर्नुपर्छ। जुन अघि हामीले डिस्क्रिप्सन देखाइरहेको छौँ त्यसमा चाहिँ हामीले युज गर्नु छ, टाइटलमा चाहिँ यही युज गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँले चाहिँ यो सबैलाई हामी स्क्रिनसट लिन सक्छौँ। यसलाई तपाईँले कभी पनि सार्न सक्नुहुन्छ या नोटबुकमा पनि तपाईँले सारेर राख्न सक्नुहुन्छ। पछि तपाईँले युज गर्न हामीले पछि युज गर्न सक्छौँ यसलाई। त्यसैले यसलाई हामीले स्क्रिनसट लिनुपर्ने हुन्छ। र स्क्रिनसट तपाईँले यसरी अब एउटा यसरी फेरि हामी यसरी हामी इङ्ग्लिसमा पनि किवर्डहरू सर्च गर्नुपर्छ, किनकि धेरै मान्छेले इङ्ग्लिसमा पनि सर्च गर्ने हुन्छ। त्यसैले हामीले इङ्ग्लिसको पनि यसरी सर्च गरिसकेपछि हामीले यसरी यसलाई पनि हामी स्क्रिनसट लिन्छौँ र स्क्रिनसट लिएपछि हामीले कपीमा या डायरीमा कुनैमा लेखेर राख्नेछौँ, पछि हामी युज गर्न सक्छौँ। यो तर तपाईँको सुरुको यो किवर्ड पनि तपाईँले यो किवर्डले पनि माथि किवर्डलाई हामीले युज गर्नुपर्छ। यसरी ओके गरेपछि तपाईँले फेरि खुल्नेछ र खुलेपछि तपाईँले हामी फेरि अपलोडमा जानेछौँ। अपलोडको लागि सक्नुहुनेछ तपाईँ हेर्नलाई। प्लसमा ओके गर्नुहोस्। प्लसमा गर्दा यसरी फेरि भिडियो हामी हाल्न सक्छौँ। भिडियो हाल्दाखेरि यसरी आफूले चाहेको भिडियो फेरि ओके गर्नुहोस् र फेरि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेपछि तपाईँले यसरी लेख्न सक्नुहुन्छ। तपाईँलाई मैले त्यहाँ सर्च गर्ने ठाउँमा देखाएको थिएँ, त्यही यहाँ किवर्ड हामीले हाल्नुपर्ने हुन्छ टाइटलमा चाहिँ। यसरी टाइटल लगाइसक्यौँ। यो टाइटललाई फेरि हामी यही टाइटललाई फेरि हामी डिस्क्रिप्सनमा यसलाई कपी गरेर चाहिँ यसलाई फेरि हामी कपी गरेर यसलाई कपी गर्न सक्छौँ र कपी गरेपछि हामी एड डिस्क्रिप्सनमा पनि हामीले यसैलाई युज गर्न सक्छौँ। यसलाई चाहिँ हामी यसरी युज गर्नुपर्छ र गरिसकेपछि तपाईँले यसरी कपी गर्नुपर्छ र कपी गरेपछि तपाईँले यसमा चाहिँ हाम्रो किवर्डहरू छन् जुन अघि हामी स्क्रिनसट गरेको थियौँ त्यो किवर्डलाई हामीले यहाँ ल्याउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले आफ्नो लिङ्कहरू पनि तपाईँले यहाँ हाल्न सक्नुहुन्छ, जस्तै इन्स्टाग्रामको फेसबुकको लिङ्कहरू पनि तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ र आफ्नो बारेमा पनि युज गर्न सक्नुहुन्छ। र यो जुन यो किवर्डहरू छन् हेर्ने हुनुहुन्छ होला, यो किवर्डहरू सबै मैले चाहिँ अघि स्क्रिनसट गरेँ किवर्डहरू यो चाहिँ हो।
तपाईँले पनि यसरी गर्नु। लास्टमा यस्तो ह्यासट्याग पनि तपाईँले लाउन सक्नुहुन्छ। जुन भिडियो अपलोड गर्दैन त्यस सम्बन्धी मात्रै हामीले यसरी ह्यासट्याग लाउनुपर्छ, नत्र भने तपाईँको युट्युबले रिकमेन्ड गर्दैन। त्यसैले चाहिँ यो सबै यसरी हामीले अघि स्क्रिन गरेर सर्ट गरेको सबै किवर्डहरू यिनीहरू हो, तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। त्यसपछि ब्याक गरौँ। त्यसपछि यो भिजिबिलिटीमा छ, तल हेर्न सक्नुहुन्छ भिजिबिलिटीमा चाहिँ ओके गर्नुहोस्। यसमा चाहिँ तपाईँले पब्लिक र अनलिस्टेड र प्राइभेट छ। यसमा तपाईँलाई अनलिस्टेड राख्दा बेटर हुन्छ र प्राइभेटमा नै, किनकि पब्लिक अहिले गर्नु हुँदैन। पब्लिक गऱ्यो भने तपाईँको अहिले भिडियो सबै पब्लिक हुनेछ, त्यसैले चाहिँ हामी अनलिस्टेडमा राखेको राम्रो। यसको थम्बनेल पनि अहिले नै लाउनु पर्ने हुन्छ। धेरै मान्छेहरूले चाहिँ पछाडि युट्युब धेरैजनाले चाहिँ पछि गएर चाहिँ वाइटी स्टुडियोमा अपलोड गर्छ, त्यतिखेर अपलोड गर्नु हुँदैन। हामीले चाहिँ यसको जुन थम्बनेल छ हामी यहीँबाट यो चिन्हमा ओके गर्नुपर्ने हुन्छ। यहाँ ओके गर्नुहोस् र तपाईँले ओके गरेर यसरी चाहिँ ओके गर्नुहोस् र तपाईँले बनाएको थम्बनेल कुन हो यसरी ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाईँले ओके गर्ने बित्तिकै यसरी आउँछ र ओके गरेर तपाईँले डनमा ओके गर्नुहोस्। डनमा ओके गर्ने बित्तिकै यसरी तपाईँको आउनेछ र आइसकेपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको थम्बनेल पनि आइसक्यो र आएपछि तपाईँले तल पनि हेर्न सक्नुहुन्छ, अडियन्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ ओके गर्नुहोस्। तपाईँले यहाँ नोमा छ, यो नोमा लागिरहेछ, no it is not made up for किडमा लागिरहेछ, यो यसैमा ठिक छ, किनकि माथि यसमा लाउने बित्तिकै तपाईँको यो चाहिँ भिडियोहरू चाहिँ बच्चाहरूको लागि जान्छ र तपाईँको कमेन्टहरू पनि बन्द हुन्छ यो माथि लाउनु भयो भने चाहिँ, किनकि यो बच्चाको लागि बच्चाहरूले कमेन्ट गर्दैन, त्यसैले चाहिँ अफ हुनसक्छ, त्यसैले चाहिँ माथि लाउनु हुँदैन र तपाईँको सानो बच्चाहरूलाई मात्रै जानु, त्यसैले यसैलाई हामी नोमै क्लिक गर्नुपर्छ। यति गरेर तल पनि हेर्न सक्नुहुन्छ एज, त्यसै तल पनि अप्सन छ, यसलाई पनि ओके गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ, यसमा तल पनि यसरी यो लागिरहेछ, यसमै ठिक छ, किन भन्दाखेरि यो पनि 18 वर्षभन्दा माथिको लागि मात्रै हो, त्यसैले चाहिँ हामीले चाहिँ यसको लागि युज गरेका छौँ, त्यसैले तिनी हाम्रो यो ठिक छ। माथि यसमा नलाउनुहोस्, तल नोमै लाउन बेटर छ। यतिलाई चाहिँ हामी ब्याक गरौँ र ब्याक गरेर तपाईँले तलको अप्सनमा केही गर्नु पर्दैन, तपाईँले तलको अप्सनमा तपाईँले केही गर्नु पर्दैन, यसलाई हामीले केही गर्नु पर्दैन र यसलाई हामी अपलोड गर्नु पर्दैन। त्यसैले हामी यसरी ब्याक गर्न सक्छौँ। यसरी तपाईँ अपलोड गर्न सक्नुहुन्छ। र यति गरेपछि तपाईँले सबै हामी लेखिसकेपछि, किनकि यो थम्बनेलहरू पनि हामी यहीँ युज गर्नुपर्छ। यहाँ हामीले थम्बनेल लाएन भने युट्युबले तपाईँको भिडियोलाई सर्च गर्छ अनि त्यहाँ यो कुन ठाउँमा पठाउने हो, कसलाई देखाउने हो, सबै यहीँबाट सुरु हुन्छ। टाइटल, थम्बनेल र डिस्क्रिप्सन पनि हामी सबै यहीँ लाउनु पर्ने हुन्छ, किनकि हामी अपलोड गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ। अपलोड गर्नु र अपलोड गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अपलोड भइसक्यो हाम्रो फोटोहरू, तर हाम्रो भिडियो अपलोड भइसक्यो र भिडियो अपलोड हुने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको भिडियो यहाँ अपलोड भइरहेछ, हेर्न सक्नुहुन्छ यसरी अपलोड भइरहेछ। र तपाईँले यसलाई ओके गर्नुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको भिडियोलाई हेर्नुहोस्, यो माथिको भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँको यहाँ युट्युबले सर्च गरेर चाहिँ भिडियो कस्तो तरिकाको हो, कहाँ पठाउनु पर्ने, यो सबै यहाँ देखाइरहेछ। यसरी तपाईँको भिडियोलाई सर्च गर्छ, त्यसैले हामीले चाहिँ सबै कुरा हामीले यहीँ हाल्नुपर्ने हुन्छ। यसरी सबै कुरा कन्फर्म भएपछि उहाँले चाहिँ कहाँ कुन ठाउँ पठाउने, कसको लागि पठाउने, कुन कुन क्याटेगोरीको यो च्यानल त्यस्तो ठाउँ पठाउँछ, त्यसैले यसले हामीले यहाँ हेर्न सक्छौँ। त्यसैले हामीले सबै कुरा चाहिँ यसमै लेखेर सक्नुपर्ने हुनेछ। त्यसपछि यति गरेपछि तपाईँले हामीले अब वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ। तपाईँले वाइटी स्टुडियो भनेको चाहिँ तपाईँले चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुन्छ, यो फ्री छ। तपाईँ वाइटी स्टुडियो खोल्नुहोस् र यसरी गरेपछि तपाईँले कन्टेन्टमा जान सक्नुहुन्छ। कन्टेन्टमा जानु बित्तिकै तपाईँको भिडियोहरू यसरी अपलोड भइरहेछ र यसलाई कन्टेन्टमा गएर ओके गर्नुहोस् र यसरी ओके तपाईँको भिडियोलाई माथि अपलोड भइरहेछ, त्यसैले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको भिडियो यसरी खुल्नेछ र तपाईँको यहाँ त्यो पेन्सिल जस्तो ठाउँलाई ओके गर्नुहोस्, ओके गर्नुहोस्। ओके गर्ने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी खुल्नेछ र तपाईँले यति सबै हाम्रो टाइटल पनि भइसकेको छ, भिजिबिलिटी पनि छ। यसलाई हामी ओके गरौँ। ओके गरेर तपाईँलाई अहिले चाहिँ हामी पब्लिकमा राखिदिन सक्छौँ, किनकि हाम्रो सबै काम सकिसक्यो, त्यसैले हामी यहाँ पब्लिक गर्छौँ। पब्लिक गरेर पब्लिकमा ओके गर्नुपर्छ, त्यसपछि हामी ब्याक गर्नुपर्छ। त्यसपछि हामीले यति गरेपछि तपाईँले तल जान सक्छौँ। यो तल नो it नटमा अघि हामी गरिसक्यौँ। त्यसपछि हामीले यहाँ तलको अप्सन मोर एप अप्सनमा गएर चाहिँ हामी ओके गरौँ। ओके गर्ने बित्तिकै यसरी हामी हेर्न सक्छौँ ट्याग छ, यहाँ एड ट्याग लेखिरहेको छ। एड ट्यागमा हामीले ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हामीले आफ्नो आज हामीले अपलोड गर्ने विषय के हो त, अहिले अपलोड गरिरहेका छौँ हामी जुन भिडियोहरू, अहिले जुन हामी भिडियोहरू अपलोड गरेको त्यसैको रिलेसन, त्यसैको सम्बन्धी हामी मात्रै यो ट्याग लगाउन सक्छौँ। फाल्टु कसैको अब कसैको नाम, कसैको ठुलो युट्युबरको नाम यसरी लेख्नु हुँदैन, जुन सम्बन्धी छ त्यो मात्रै लेख्नुपर्ने हुन्छ। जस्तै हामी लेख्न सक्छौँ, जस्तै हाम्रो एउटा त्यसरी लेख्न सक्छौँ, जस्तै यो टेकको बारे छ, यो टेक लेख्न सक्छौँ।
त्यसपछि हामीले यहाँ तल गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यो ट्याग लेख्न सक्छौँ। यति गरेपछि तपाईँ यो ट्याग लेख्ने बित्तिकै यहाँ तल छ हेर्नुहोस्, यसलाई ओके गर्ने बित्तिकै तपाईँको यसरी लेख्ने बित्तिकै तपाईँको एउटा ट्याग बन्नेछ। त्यसपछि फेरि हामी लेख्न सक्छौँ टेच छ, टेच भ्यू, टेच यसरी। त्यसपछि फेरि गर्नुहोस्, ओके गर्नुहोस्, ओके गर्दा यसरी हाम्रो यो ट्याग बन्छ। यो चाहिँ हाम्रो ट्याग हो। यसरी तपाईँले आफ्नो रिलेटेड सम्बन्धी कुन भिडियो हाल्दै त्यही अनुसार मात्रै हुन्छ, अरू यताउतिको हाल्नु हुँदैन, किनकि तपाईँको यो सम्बन्धी जुन भिडियो हाल्दैछ त्यसको सम्बन्धी मात्रै। जस्तै हामी सक्न्छौँ, जस्तै अब यति लेखेको छु तपाईँ हेर्न सक्नुहुन्छ। यसरी ट्याग, टेक्निकल भ्यू, जति पनि तपाईँले धेरै 10-15वटा यहाँ ट्याग लेख्नुपर्ने हुन्छ। त्यसपछि यसरी चाहिँ सुरुमा त सानो सानो ट्यागहरू लेख्नुहोस्, भिडियो अपलोड यसरी लेख्नुहोस्, यसरी ट्याग बन्छ। जस्तै यसरी तपाईँले सानो सानो ट्याग लेख्दै जानुहोस्। त्यसपछि तपाईँले चाहिँ ठुल्ठुलो ट्याग यति लेखेपछि तपाईँले अब यसरी लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस् सबै सानो, पहिला सुरुमा सानो सानो, त्यसरी ठुल्ठुलो हुँदै यसरी लेख्दै जानुहोस्। र तपाईँले कम्ती पनि 10-15वटा तपाईँलाई मनमा लागेको कुराहरू, जुन मनमा तपाईँले भिडियो रिलेटेड सम्बन्धी चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, यसरी लेख्नुपर्ने हुन्छ। तल गएर चाहिँ अरू चाहिँ केही नगर्नु। त्यसपछि क्याटेगोरी छ, क्याटेगोरीमा तपाईँले यो क्याटेगोरी ओके पनि गर्न सक्नुहुन्छ। तपाईँ कुन क्याटेगोरी हो, तपाईँले आफ्नो क्याटेगोरी तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै कमेडी हो कि एजुकेसन हो कि म्युजिक हो कि डान्सिङ हो, कुन हो तपाईँको यहाँ क्याटेगोरी तपाईँले चुज गर्न सक्नुहुन्छ। र मेरो यहाँ अलरेडी नै छ साइन्स टेक्नोलोजी, त्यसैले चाहिँ हामी गर्ने त्यो चुज गरेपछि तपाईँले यति नै गर्नुहोस्। र आफ्नो क्याटेगोरी चुज गरिसकेपछि हामीले ब्याक जाउँ र ब्याक गर्ने बित्तिकै त यति सके भइसकेपछि तपाईँले चाहिँ अब हाम्रो सबै यो सबै कुरा हाम्रो एसइओ सबै पर्फेक्ट भइसक्यो। तिनै ठाउँ हामीले आफ्नो टाइटलमा, डिस्क्रिप्सनमा र ट्यागमा हामीले राम्रो तरिकाले हाम्रो एसइओ गरिसकेका छौँ। र यसरी हामी गरिसक्यौँ तपाईँले सबै तपाईँको अब यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि हेर्न सक्नुहुन्छ यो सेभको ठाउँ छ। यो सेभको ठाउँमा तपाईँले ओके गर्ने बित्तिकै तपाईँ सेभ गर्ने बित्तिकै यो पब्लिक हुन्छ र पब्लिक भएपछि सबै मान्छे अगाडि सबैको मोबाइलमा तपाईँको जानेछ। यसरी गरेपछि हामीले पक्कै पनि तपाईँको भिडियो भाइरल हुनेछ। र यसरी नै तपाईँ सबै भिडियोहरू तपाईँले बनाएको भिडियोहरू यसरी नै तपाईँले आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। र तपाईँ पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँ। धन्यवाद।